गुड मर्निङ सबैजनालाई। फेरि पनि म तपाईँहरूको लागि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। अहिले चाहिँ बिहानको 11 बजिसकेको छ भने मैले चाहिँ आजको भ्लग चाहिँ बाटोबाट स्टार्ट गरिसकेको छु। हामी चाहिँ आज चाहिँ बेसरदेखि माथि यो कुन ठाउँ हो मलाई त्यति थाहा चाहिँ भएन यो एक्ज्याक्ट ठाउँ चाहिँ, तर हामी चाहिँ कहाँ जान लागेको भन्दाखेरि त्यहाँ विशेष सहर नगरपालिका लेखेको हो, त्यो माथि बोर्डतिर जाँदैछौँ। त्यो डाँडालाई के भन्छ त्यो पनि खासै चाहिँ थाहा छैन। जस त्यो पनि सायद यो बाटो पनि खासै फिक्स थाहा छैन, यही बाटो होला जस्तो लागेर चाहिँ हामी हिँड्दैछौँ। हेरौँ, त्यो डाँडाबाट चाहिँ बेसर देखिन्छ अरे भनेको सुनेर चाहिँ हामी जाँदैछौँ। खासै लामो भ्लग पनि हुँदैन होला, सिर्फ त्यहाँ कस्तो रहेछ के रहेछ भनेर मात्रै देखाउने छु तपाईँहरूको लागि। र हामी पनि हेर्नेछौँ र तपाईँलाई पनि देखाउने नै छु। र भन्दै यो बाटो पनि फिक्स त्यहीँ जाने भनेर हामीले कसैसँग पनि सोधेको पनि छैन है, कसरी जाने हो भनेर। हामी चाहिँ आफ्नै अन्दाजमा आइरहेको छौँ यो बाटो। हेरौँ, बाटो चाहिँ यस्तो छ, यसरी यो बाटो हामी चाहिँ यो बाटो आएको हो भने हामी यो बाटो जान लागेको। अब हेरौँ कहाँ पुग्छ, यदि पुग्यो भने पुग्यो, पुगेन भने हामी चाहिँ रिटर्न ब्याक हुनेछौँ भन्दै अहिलेको लागि चाहिँ यति नै गाइज। हेलो हेलो गाइज, सबैजनालाई फेरि पनि फाइनली चाहिँ हाम्रो आफ्नो आजको डेस्टिनेसन चाहिँ आइसकेको छौँ। र यहाँ यस्तरी लेखिएको मजाले देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो मजाले लेखिएको छ। यो चाहिँ अझ नजिकबाट भन्दा नि त्यहाँ टाढाबाट चाहिँ अलिकति डिस्टेन्सबाट चाहिँ हेर्दा यति नै सुन्दर देखिन्छ। र यो ठाउँ लोकेसन पनि अति नै सुन्दर रहेछ। यहाँबाट चाहिँ के चाहिँ देखिँदो रहेछ भने विशेष गरी चाहिँ बेसर बजार चाहिँ अति सुन्दर देखिँदो रहेछ। यो डाँडा यो एक्ज्याक्ट कहाँ चाहिँ लोकेसन हो भन्ने कुरा चाहिँ मलाई त्यति थाहा भएन है, मलाई चाहिँ थाहा भएन, मैले कसैले पनि सोध्न पनि सोधिएन। र हामी चाहिँ अन्दाजीमै आएको आजको बाटो चाहिँ। यो चाहिँ देखेको थियो मुनिबाट नै, मैले पहिला सोसियल मिडियातिर पनि देखेको थिएँ र आउँदाखेरि बाटोबाट देखेको थिएँ, सायद यही बाटो होला भनेर। चाहिँ मजाले देखिएको छ। देखेर चाहिँ हामी चाहिँ त्यो मुनिको बाटो यस्तरी, त्यो मुनिको बाटो यस्तरी आएको, मुनिको बाटो आएर यस्तरी मुनि मुनिबाट यस्तो राउन्ड हानेर आएको र अति नै सुन्दर देखिएको छ। अति नै सुन्दर चाहिँ के देखिएको छ भने बेसर बजार सायद यस्तो मजाले देखिएको छ। यो मुनिपट्टि देखेको चाहिँ सजी फुटबल ग्राउन्ड। यो चाहिँ सायद लमजुङकै नै ठुलो फुटबल गेम हुन्छ है सायद। यो पुस 15तिर चाहिँ एभ्री इयर हुन्छ यहाँ चाहिँ भने यो बजार सुन्दर के अरे बेसर बजार, बेसर नगरपालिका, बेसर बजार, लमजुङको सदरमुकाम। यो चाहिँ यति मजाले देखिएको छ। अझै पनि मलाई लाग्छ यो अहिले भन्दा पनि नाइट भ्यू चाहिँ यहाँबाट यो ठाउँबाट हेर्नुको मजा चाहिँ छुट्टै नै हुन्छ जस्तो लाग्छ मलाई। छुट्टै नै अझै पनि अति नै सुन्दर देखिन्छ होला जस्तो जहाँसम्म लाग्छ मलाई। यो नाइटमा पनि यसमा लाइटिङ छ कि जस्तो लाग्यो, लाइटिङहरू चाहिँ कम्प्लिटली चाहिँ बिग्रेको जस्तो लाग्यो मलाई सायद। अति नै सुन्दर। सायद त्यहाँ माथिबाट चाहिँ त्यो माथितिरबाट चाहिँ हामी त्यसरी माथि गएर त्यो माथि माथिबाट चाहिँ सायद घलेगाउँ जाने बाटो होला जस्तो लाग्छ मलाई। त्यो मुनि देखिएको चाहिँ मर्स्याङ्दी नदी हो। यो चाहिँ मर्स्याङ्दी नदी देखिएको छ। यहाँनिर चाहिँ मलाई जहाँसम्म लाग्छ बेसरको हरेक कुना कुना, चोक चोक चाहिँ देखिन्छ। यो सब बेसर बजारहरू चाहिँ मजाले देख्न सकिन्छ यहाँबाट। बेसर बजार मजाले देख्न सकिन्छ। यतातिरको चाहिँ कुन कुन ठाउँ हो के के भन्छ मलाई त्यति थाहा चाहिँ एक्ज्याक्ट लोकेसन चाहिँ मलाई थाहा भएन। त्यो माथितिरको सायद बिन्दा बेसी होला जस्तो लाग्छ मलाई। त्यहाँ पारी उतापट्टि देखिएको चाहिँ यहाँबाट रानी कुवासम्मै देखिँदो रहेछ। त्यो माथिको डाँडा चाहिँ त्यो माथितिरको चाहिँ गौसर दरबारहरू पनि देखिन्छ जस्तो लाग्छ मलाई। र अति नै सुन्दर देखिएको छ, अति नै सुन्दर ठाउँ रहेछ। जस यहाँ चाहिँ अझै पनि यहाँको संरचनाहरू बनाएर चाहिँ एउटा चाहिँ छोटो पार्क बनायो भने एउटा चाहिँ सर्ट ट्रिपको लागि चाहिँ अति नै सुन्दर देखिन्छ। यहाँ मुनिपट्टि चाहिँ चौतारा रहेछ, अति सुन्दर चौतारा। सो हामी त्यतातिर एकछिन बसेर चाहिँ हामी रिटर्न ब्याक हुनेछौँ। सुन्दर ठाउँ, यहाँबाट बसेर नाइटको भ्यू लिन चाहिँ अति नै मजा आउँछ जस्तो लाग्छ मलाई। एकदमै बेसरबाट चाहिँ तपाईँको चाहिँ त्यति लङ डिस्टेन्स पनि छैन होइन, सर्ट ट्रिपमा मजाको राइड गर्न सकिन्छ यहाँ। सो यहाँ चाहिँ कुलपूजा रिमाल। ए, यो ठाउँ चाहिँ मलाई थाहा थिएन। अहिले चाहिँ मकै डाँडा रहेछ, यो चाहिँ मकै डाँडा रहेछ। यो ठाउँलाई चाहिँ मकै डाँडा भनिँदो रहेछ। मकै डाँडा चाहिँ सुनेको थिएँ, तर म चाहिँ आजसम्म आएको थिएन। यो चाहिँ मेरो फर्स्ट टाइम नै हो। यो चाहिँ बर्दिबारको चौतार रहेछ। अति सुन्दर, यति मिठो हावा आएको छ कि, यति मिठो हावा आएको छ, दामी दामी। यहाँ चाहिँ बेसर नपा 6 रहेछ, बेसर नगरपालिका 6 पर्दो रहेछ। यहाँ कुलपूजा, रिमाल समाजको कुलपूजा गरिँदो रहेछ। र मकै डाँडा, मैले मकै डाँडा चाहिँ सुनेको हो, तर मलाई एक्ज्याक्ट यो ठाउँले चाहिँ मकै डाँडा भन्छ भन्ने मलाई त्यो चाहिँ थाहा थिएन रियलमा भन्दाखेरि। सो अति नै सुन्दर। तपाईँहरूलाई फेरि एकचोटि बेसरको नगरपालिकाको र बेसर लमजुङ जिल्लाको चाहिँ सदरमुकाम यही नै हो। यति ठुलो छ बेसर पनि भन्दै गाइस, अहिलेको लागि चाहिँ यति नै है। यहाँतिर चाहिँ मुनि, यहाँबाट चाहिँ मुनि जाने बाटो पनि रहेछ, तर हेरौँ के छ, अलिकति मुनिसम्म जान्छु म चाहिँ। र यहाँ शीतलको नि एकदमै शीतल। मलाई चाहिँ यहाँ चाहिँ ठाउँ चाहिँ लोकेसन चाहिँ एकदमै सुइटेबल लाग्यो होइन, किनकि तपाईँ बेसरमा हुनुहुन्छ भने त्यति बाइक रुट आउँदा पनि सायद एक घन्टामा, आधा घन्टामा सायद आइपुग्छ होला मलाई जहाँसम्म लाग्छ। तपाईँको बाइकमा चाहिँ 10, 15, 20 मिनट जतिको बाटो हो। त्यति रोड पनि त्यति नराम्रो छैन, राम्रै छ। अफ रोड भए पनि जस्ट राम्रै छ। यहाँदेखि चाहिँ सायद यो चाहिँ मुनि जाने बाटो होला। सो म यहाँबाट चाहिँ फर्केँ। यहाँ चाहिँ मजाको खरबारी, जस तपाईँ आएर चाहिँ मजा लिन सक्नुहुन्छ होइन। तपाईँहरू यो लोकेसनमा हामी बेसर नगरपालिका 6 पर्दो रहेछ यो चाहिँ मकै डाँडा। सुन्दर छ, अति नै सुन्दर। तपाईँहरू आउनुहोस्, भिजिट गर्नुहोस् होइन। जो जो आउनु सक्नु हुँदैन, मेरो भ्लग हेरेर मजा लिनुहोस्। गाइस, हामी चाहिँ यहाँबाट अब रिटर्न ब्याक टु बेसर हुन लागेको। यहाँबाट खासै लामो बाटो पनि छैन, 10-15 मिनटको बाटो हो, अलिकति अफ रोड छ। र हामीले यहाँ चाहिँ एकदमै मजा चाहिँ के लियो भन्दाखेरि बेसरको मजाले भ्यू हेर्दै, चिसो हावा खाँदै यो चौतारामा बसियो। र अब चाहिँ हामी यहाँबाट रिटर्न ब्याक टु फेरि बेसर हुनेछौँ। र मैले यहाँ देखाउनु पर्ने कुराहरू चाहिँ खास प्रायः मैले देखाएँ जस्तो लाग्छ यहाँबाट देखिने कुराहरू चाहिँ। र भ्लग पनि खासै लामो छैन जस्तो लाग्छ, हुँदैन जस्तो लाग्छ, किनकि मैले यहाँ देखाउनु पर्ने कुराहरू चाहिँ प्रायः देखाइसकेको छु। र भन्दै यस भिडियोलाई सबैजनाले अन्त्यसम्म हेर्नुहोला। यदि तपाईँलाई मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। यदि तपाईँ मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने कृपया सबैजनाले मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै फेरि पनि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ यति नै भन्दै अहिलेको लागि चाहिँ बाई गाइस।